तपाईँले कहिले नोटिस गर्नुपर्छ, कुनै स्याड मुभी छ भने होइन, म्याक्सिमम् मान्छे रुन्छ कि। इभन एकदम क्रुल मान्छे हुन्छ नि, निर्दयी मान्छे हुन्छ, त्यो मान्छे पनि रुन्छ कि फिल्म हेर्दा। तर त्यो रियल लाइफमा त एकदम क्रुल छ होइन, एकदम ब्याड पर्सन, एकदम नराम्रो मान्छे छ रियल लाइफमा, तर पनि फिल्म हेर्दा त्यति साह्रो डुबेको हुन्छ कि ऊ रुन्छ कि। यसको मतलब के हो? त्यो मान्छे जस्तो सुकै होस्, जस्तो सुकै नराम्रो होस्, तर त्यसको भित्री आत्मा नराम्रो कहिले पनि हुँदैन कि। ऊभित्र पनि भावनाहरू हुन्छ कि, ऊभित्र पनि जुन कुरो हामीभित्र हुन्छ नि त्यो सबै मान्छेभित्र हुन्छ। जस्तो सुकै नराम्रो मान्छे ऊभित्र पनि हुन्छ कि। सायद उसलाई कुनै परिस्थितिले गर्दा त्यस्तो मान्छे हुनु भयो, नराम्रो मान्छे क्रुल गुन्डा भएको हुनसक्छ, जस्तो पनि हुनसक्छ कि। तर त्यो कुनै न कुनै परिस्थितिले गर्दा भएको हुनसक्छ। तर रियल यदि फिल्म हेर्दा त्यो मान्छे त्यसरी रुन्छ भने, जस्तो मान्छे रुन्छ भने त्यो भनेको मान्छे कुनै न कुनै कारणवशले त्यो मान्छे त्यस्तो नराम्रो भएको हुन्छ कि, नत्र